यो त अब हामीसँग प्रशस्त मात्रामा या त प्राविधिक भनौँ टेक्निसियनहरूको कमी पनि हुनसक्छ हैन। अनि अर्को कुरा अब यो सम्बन्धीको ज्ञान भएको टेक्निसियन कमी हुनुले पनि यो भइराखेको हो कि, अनि हामीसँग स्टक जुन मेसिनहरू छैन त्यो भएर यस्तो भएको हो कि। अब हामी त यो भित्रको कुरा त बुझ्दैनौँ के हो कसो हो हैन। तर अब यसरी यस्तो महत्त्वपूर्ण चिज जस्तो लाइसेन्स जस्तो महत्त्वपूर्ण चिजमा यसरी सरकारले यो गैर जिम्मेवारी जस्तै लाग्छ मलाई। चाहिने खर्च कति कताबाट जुटाएर भए पनि मेन पावर थप्नुपर्ने हो कि हैन, टेक्निसियनहरू थप्नुपर्ने हो कि, मेसिनहरू थप्नुपर्ने हो कि हैन। यो प्रशस्त मात्रामा लिएर भए पनि नागरिकलाई यसरी शास्ति दिनु भएन।
मेरो विचारमा चाहिँ अहिले बागमती अञ्चलमा चाहिँ नछापे हो कि जस्तो पनि लाग्छ कि। त्यही कारणले उहाँहरूले चाहिँ अहिले लट लट अनुसारले चाहिँ जस्तै प्रदेश बाहिरतिरको पनि जस्तो छापिरहेको जस्तो छ क्या। अनि समस्या त हजुरको अब त्यही हो, चेकिङ परेको बेलामा चाहिँ अलिक समस्या हुन्छ, किन नभएको यताउता भन्छ। अब अझ सरकारी नै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ।
कर्मचारीदेखि लिएर प्रशासनकै लापरवाही भन्ने बुझिन्छ। किनभने अरू सामान्य रूपले हेर्दाखेरि अरू निजी कम्पनीहरूमा बिग्रियो भने हतार हतार बनाउने र कसरी त्यसलाई समाधान गर्नेतिर भन्ने हुन्छ। तर अब यो सरकारमा चाहिँ भनेको सरकारी कार्यालयमा चाहिँ ढिलासुस्ती भए पनि केही हुँदैन, नेग्लिजेन्स गर्ने यो खालको हिसाबले गर्दाखेरि एकदम लापरवाही छ। यो धेरै नराम्रो हो। यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनका लागि कर्मचारीले मेसिन बिग्रियो भने त्यसलाई 24 घन्टा 48 घन्टाभित्रमा बनाएर जनतालाई सेवा दिनुपर्ने त्यस्तो खालको चुस्त दुरुस्त सेवा देखिँदैन।
मैले के भन्छु भने सिधै नेपाल सरकारको लापरवाही भन्न चाहन्छु म। किनभने मेरो छोरो बाहिर गएको अहिले 10 दिन भइसक्यो, इमर्जेन्सी लाइसेन्सको लागि फर्म भरेको अहिलेसम्म प्रिन्ट भएको छैन, उताबाट फर्काइदिन थालिसक्यो। अब हामी के गर्ने, यस्तो समस्या छ यहाँ। अब यहाँ सोद्धा अझै एक हप्ता नै लाग्छ जस्तो कुरा गर्नुहुन्छ।